बेला मुना र पार्वतीको एउटै जागिरको लागि लडाईँ नहोला भन्न सकिन्न, किनकि अहिले चन्द्रेको बुढी मुनालाई कृष्णले देखे मन पराउँदैन। तर चन्द्रेलाई कृष्णले कतिसम्म भन्छ भने तेरो बुढीलाई दुई हात जोडेर माफी माग्न लगा अनि नाम निकालिदिन्छु रे। कृष्णको यस्तो बोली सुनेपछि चन्द्रले एक पञ्च नाकको डाँडी भाँचिने गरी हानेर रक्ताम्य बनायो। त्यसै गरी यता सबैको कान्छो छोरा बाबुआमाको प्यारो हुन्छ भने जस्तै गरी बुबाले सन्देश र आरतीलाई 1 लाखको बिटो हातमा थम्याए। र अर्को कुरा दर्शक महानुभावहरू, यति बेला कृष्णले पार्वतीलाई किन यस्तो माया देखाइरहेको छ, किन उसलाई बोर्डिङ स्कुलमा नाम निकालिदियो होला? पक्कै यसमा पनि कृष्णको केही न केही स्वार्थ छ, किनभने यसभन्दा अगाडि पनि चन्द्रेको बुढी साइलीलाई कृष्णले यस्तै प्रलोभनमा पारेर उडाएको थियो। अनि घरकी कान्छी बुहारी आरतीको भने बानी बेहोरा अब परिवर्तन हुन सक्ला त? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। र यति बेला धेरै दर्शक महानुभावहरूले शिवलाई सकस सिरियलमा छिट्टै आओस् भन्ने चाहेका छन्, त्यसैले आउँदो भागमा सकस सिरियल एकदमै बब्बाल अनि दमदार बन्ने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।